हिजो जति बढ्यो आज त्यतिकै नै नेप्से घट्यो भनेपछि हामीले कमाउने कसरी? तपाईँलाई नमस्कार अनि स्वागत छ डेली नेप्से एनालिसिसमा। यो तपाईँ हामी जस्तै लगानीकर्ताको प्रश्न र कसैले चाहिँ आज अर्थमन्त्रीले त कनि के यस्तो बोल्नुभयो भनेर सामाजिक सञ्जालमा व्यापक सेयर भएको छ, त्यही भएर शेयर बजार घटेको हो भन्ने पनि कुरा आयो। केले घट्यो भन्ने कुरा थाहा पाएसम्म त गरौँला, तर घटेको कुरा सत्य हो, कस्तो हुनसक्छ, हामीले के स्ट्राटेजी लिन सकिन्छ भन्ने कुरा हामीले डेली गरि नै राखेका छौँ। त्यसैको आधारमा हामी अगाडि बढ्छौँ। सुरुमै डिस्क्लेमर, यो भिडियो पनि नितान्त रेफरेन्स र एजुकेसनल पर्पजले मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। ल, सिधै नेप्सेको वेबसाइटमा 39.44 अङ्कको गिरावट, 1.41%। हिजो 38 प्लसको मात्रै ग्रिन थियो अथवा बढेको थियो, त्यही भएर मैले बराबर भने। तर हिजोभन्दा अलिकति आज टर्नओभर घटे जस्तो छ, त्यो चाहिँ राम्रै कुरा हो। हिजो 4.5 रहेछ, आज 4.6 उल्टै बढ्छ। घट्दाखेरि बढ्नु सामान्यतः नराम्रो, त्यो कुरा चाहिँ हामीले भनिराखेकै हुन्छौँ। र 2744.40मा आएर बस्यो। यो चाहिँ अलिकति तलतिर झरे जस्तो लाग्यो। अलिकति पोजिटिभ रहनको लागि अहिले हामी टेक्निकल चार्टमा हेर्नुला। र यसो हेऱ्यौँ भने बिहानैदेखि अलिकति बढे पनि बजारले घट्न खोजेकै जस्तो इन्डिकेसन, बिहान त बढेकै भइहाल्यो होइन, बढेरै खुलेको राम्ररी नै बढेको थियो, तर त्यसपछि चाहिँ यो मजाले घट्न खोजेकै जस्तो देखियो क्या, नियमित घटेको देखियो नि त, लोवर लोको र लोवर हाईको श्रृङ्खला। 13 कम्पनीका लगानीकर्ताले कमाउँदा 251वटा कम्पनीका लगानीकर्ताले गुमाए भने 5वटा कम्पनी मात्रका लगानीकर्ता मात्रै अनचेन्जमा रहे। र आज यो डिएलबिएस भन्ने 81 15%मा आएछ। अघि दिउँसो त देखाएको थिएन, लास्टतिर यो सायद थोरै किताले यो अलिकति बढाएकै जस्तो, बढेको भन्दा पनि बढाएको जस्तै देखियो। त्यसपछि डिभेन्चर मात्रै छन्। जब बजार अलिकति साइडवेजको नेचरमा जान्छ अनि डिभेन्चर अगाडि आउँछन् भनेर मैले भनिरहेको थिएँ, त्यस्तो खालको देखियो। जिआइएलबी, जिएसआई अलिअलि चाहिँ यसो नाम मात्रका स्टकहरू बढे, तर तपाईँले पर्सेन्टेज हेर्नु हो भने 1% बढ्ने त एकदमै थोरै छन्, त्योभन्दा कममा मात्रै छन्। भनेपछि आजको बजार चाहिँ एकदमै घट्न खोजे जस्तो देखियो। 5%भन्दा माथि घट्ने पनि आज धेरै छन् नि, हेर्नु न। यो त 12% घटेछ, त्यसपछि 8%, यो त हेरिएन, झापा 6%, एनएलबी 6%, एचएफआइएन 6%भन्दा बढी, अनि यसो हेर्दा त 9वटा 5%भन्दा बढी बढेछन्। टिभिसिएल पनि झन्डै 5% भनेपछि आज घट्दाखेरि पनि अलिक दरै गरी घटे भन्ने बुझ्नु पऱ्यो। टप टर्नओभरमा एनएचपिसी आएछ, प्राइस घटेर भए पनि 18 करोड, आरएसएमएल पनि आयो, प्राइस घटेर भए पनि 18 करोड, रेडी 17 करोड, शिवममा आएछ है 15 करोड, तर यसको पनि प्राइस चाहिँ खासै बढेको जस्तो देखिनँ मैले। एसवाई प्यानल पनि 15 करोडको। टप भोल्युममा एनएचपिसी, रिडी, एकेजेसिएल, अपी, एचडिएचपिसी ठिकै ठिकै छ। अब पिसिआइएल, एसओएचएल नयाँ नयाँ हुन्छन् खासमा यो ट्रान्जेक्सनमा चाहिँ, किनभने 10 किता अझै बेचिसकेका हुँदैन कतिजनाले। 62,512को ट्रान्जेक्सन भनेको अब बजार घटेका दिन, त्यत्रो घटेका दिन 50,000भन्दा बढी ट्रान्जेक्सन भएको मलाई चाहिँ मन परेन। आजको दिनमा कुनै सेक्टर हरिया छन् त? म्युचुअल फन्ड मात्रै हरियो छ। किन म्युचुअल फन्ड किन अहिले हुन्छ त भन्दाखेरि अब इयर एन्ड आउन आँट्यो नि त। अनि सबभन्दा बढी घट्ने कुन हो त? ट्रेडिङ। त्यसपछि ट्रेडिङ पछि हामीले डराउने सबभन्दा बढी घटेको भनेको हाइड्रो रहेछ। अब हाइड्रोमा चाहिँ आमामा 103वटा हाइड्रोमा 3टा मात्रै बढ्यो भने चाहिँ हाइड्रो चाहिँ यस्तो हो, हाइड्रोमा चाहिँ अस्ति सस्तोमा किनेका सेयर यो 2 दिनमा मान्छेले आज र हिजो गरेर धेरै बेचे क्या, त्यो भएर यस्तो भएको, नत्र भने हाइड्रो यत्रो हिजो त्यत्रो बुम बुम थियो। होटल पनि त्यस्तै घट्यो, फाइनेन्स पनि मजाले घट्यो होइन, बरु लाइफ इन्सुरेन्स कम घटेछ, माइक्रो फाइनेन्स पनि बाफ्रे 1.5 चारवटा मात्रै बढ्यो भने त एकदम खत्तम डुबान नै भएछ। यही एउटा डिएलबिएस बढ्यो 15%ले, जिआइएलबी यताउति। ब्याङ्किङ के छ त? ब्याङ्किङमा 3टा मात्रै बढ्यो, त्यो भनेको कुन बढ्यो त भन्दाखेरि एससिबी बढ्यो, एसबिएल, एनएमबी, अरू सबै घटे। घट्दाखेरि कस्तो घट्यो पर्सेन्टेजमा? 2% एनआइसी त उही जिबिआई पनि 2%, डेन्जर डेन्जर घट्यो है, 1% घट्ने पनि धेरै छन्। त्यसले गर्दा आजको बजार चाहिँ अलिकति अनौठे खालको भयो। र सबभन्दा पहिले हामी सधैँ जस्तै टेक्निकल चार्टमा जाँदाखेरि मैले 15 मिनटको चार्ट लगाएँ। हिजो हामीले कुरा जसरी गरेको थियौँ अलिकति अब यसरी तल आयो, त्यसपछि अलिकति हाई बनायो, अनि यो हायर हाईकै श्रृङ्खला चल्यो भनेर भनेको थियौँ होइन। अब यहाँसम्म पुग्यो, यो त आजकै हो नि त, यति माथि पुग्यो। त्यसपछि हेर्नु त कस्तो सार्प घट्यो, घट्न पनि एकदमै डर लाग्दो है। यहाँबाट एकैचोटि यत्रो घटेर आयो सार्प। त्यसले गर्दाखेरि चाहिँ भोलिको लागि पनि हेर्नु त लास्ट our भनेको यो दुईवटा जोड्दा त आवर भयो, भोल्युम यस्तो आएको छ भने चाहिँ यसको चाहिँ त्यति टेक्निकल्ली राम्रो जस्तो देखिएन है। यो अब फेरि अतालिएर यही ठाउँमा आएर फर्किने हुनसक्छ। अब 2680 भन्दा तल गएन भने हामी पोजिटिभ नै रहने हो भनेर त मैले भनेकै छु। अब मेरो हिसाब चाहिँ त्यही नै हो, तर अब यो स्टाइल हेर्दा तल आउने जस्तो देखियो है त। अब हामी आवरलीमा जाउँ। आवरलीको पनि मैले तानेको लाइन लगभग त्यही नै छ र अन्तिमको आवरमा हेर्नु त यत्रो भोल्युमसहित यस्तो डरलाग्दो बियरिस माराबजु क्यान्डल छ। तलको विकको खासै भ्यालु छैन, एकदमै सानो विक छ। त्यसले गर्दाखेरि यो चाहिँ अब यो टेक्निकल्ली चाहिँ भोलिको लागि खासै बढ्ने सङ्केत यसैले चाहिँ दिँदैन भनेर मैले भन्नै पर्ने भयो। त्यसपछि अब हामी यसैलाई डेमा चेन्ज गरौँ। र आज मैले तपाईँलाई केही लाइन तानेर ल्याएँ। अब भोल्युमको कुरा गर्ने हो भने चाहिँ अलिकति भोल्युम चाहिँ यहाँ अलिकति घटेको भोल्युम फेरि अलिकति थोरै बढेरै आएको हो, तर आज बढ्नु चाहिँ राम्रो भएन, किनभने बजार त प्राइस अथवा इन्डेक्स घटेको बेलामा यो अलिकति राम्रो भएन। र आज मलाई सबभन्दा मन नपरेको यहाँ दुईवटा कुरा छ। एउटा चाहिँ यो प्योरली बियरिस इन्गल्फिङ क्यान्डल बनेको छ, हिजोको क्यान्डललाई खप्लकै निलेको छ। यस्तो अवस्थामा चाहिँ यो एकदमै टेक्निकल्ली चाहिँ नराम्रो, भोलिदेखि मार्केट घट्ने हाई प्रोभाबिलिटी छ भनेर यसले भन्छ। एउटा मलाई त्यो मन परेन, हुन त त्यो सँगसँगै हो। अर्को चाहिँ जस्तो आज डे टाइममा त हिजोको हाईलाई त कटेर यति माथि गएको थियो नि त, 2800 पनि कटेको थियो नि त। सो त्यहाँ नबस्ने अनि हिजोको लोभन्दा पनि तल आउने यो कुरा पनि मलाई अलिकति रिस्की लाग्यो। यति कुरा मैले यो क्यान्डलका आधारमा भने। अब तपाईँलाई हाम्रा फेभरेट इन्डिकेटरले केही भन्छ कि त्यो हेरौँ। अब इन्डिकेटर पनि आरएसआई तलतिर आयो। अब हिजो एमएसिडीले बाई दिन खोज्दैछ भन्दै थिएँ, अब त्यत्तिकै त्यहीँ अल्मलिएर बस्यो। र हिजोको क्यान्डलले मजाले बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड छोएको, आज मिड ब्यान्डभन्दा निकै माथि पनि गएकै हो, तर त्यसपछि फेरि घटेर यो तल आउँदाखेरि चाहिँ यो अलिकति टेक्निकल्ली चाहिँ रिस्की नै देखियो। तर पछि मैले भन्न बिर्सिन्छु पनि, एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने मैले पटक पटक भनिराखेको कुरा, मार्केट जसरी घट्छ त्यसरी बढ्न सक्छ। त्यसले गर्दाखेरि नाफा भएका स्टकहरू चाहिँ सेल गर्ने ट्रेडको स्ट्राटेजी हुनेले, इन्भेस्टमेन्ट स्ट्राटेजीले त किन सेल गर्नु पर्यो र फेरि वाच गर्दै गर्ने, पैसा अलिकति राख्ने, घटेपछि किन्ने। जस्तो यहीँ पनि त हामीले यहाँ यति तलसम्मको पनि त धानेरै बसेको हो नि होइन। ल हेर्नु त 2480तिर हामीले धानेको हो कि होइन। त्यसपछि दोस्रो हामीले यहाँ लगभग यी तलै 2580कै मैले कुरा गर्छु सजिलोको लागि, 2580 यो पनि धानेकै हो। त्यसपछि अर्को यहाँ हेर्नु भने 2680तिरै भन्नुहोस्, तर अब यहाँ आउँदा चाहिँ 73सम्म आएको थियो। सो यो हामीले धानेकै हो भनेपछि भोलि फेरि यही लाइनबाट अथवा यो बटमबाट 2680बाटै फर्किन सक्ने सम्भावना त रहन्छ। त्यसले गर्दा अतालिएर घाटामा चाहिँ बेच्नु पनि हुँदैन र अलिकति होल्ड गर्दाखेरि अब यो अर्को कुरा चाहिँ फेरि धेरैजनाले सोध्ने, बढ्नुपर्ने बेलामा किन बढेन? बढ्नुपर्ने बेला होइन क्या, सधैँको हिस्ट्री तपाईँले हेर्नु भने मैले पटक पटक भनेको छु, फागुन चैत वैशाखमा प्रायः जसो सेयर बजार घटेको छ। तर अहिले नयाँ सरकार, नयाँ सबै हाम्रो सोचाइले गर्दा चाहिँ हामी एकदम आशावादी भएर यो बेला पनि बढ्नु पर्थ्यो भनेको र केही बढेको, तर अब बढ्ने बेला त आउँदैछ नि त। त्यसले गर्दा तपाईँले अहिले सस्तोमा किनेका स्टकहरूले त बढ्ने बेलामा चमत्कार देखाउन सक्छन्। त्यसले गर्दा त्यति डराइहाल्नु पर्दैन। र अर्थमन्त्रीले जुन भनेको कुरा पनि अब हिजो पोजिटिभ जस्तो आज नेगेटिभ जस्तो सेयर मार्केटका लागि है त्यस्तो देखिएको चाहिँ हुनसक्छ। तर अब त्यस्तै एउटा दुइटा भनाइ न्युजले नै एकदमै अतालिने हो भने त सेयर बजारमा बस्न पनि सुइटेबल नहोला कि भन्ने खालको पनि मैले चाहिँ कुरा गर्छु। अब त्यसपछि हामी सेक्टरको हिसाबले जाउँ। अब सेक्टरमा आजको सबभन्दा कम घट्ने भनौँ न, घटेको त सबै घटेका छन्, कम घट्नेमा हामीले पाउने रहेछौँ 0.54 सहित लाइफ इन्सुरेन्स एउटा बढेर त्यसैले हिजो थामेछ एनएलआइसिएल, यो चाहिँ किन बढेको त होइन त्यति चाहिँ। अझै पनि अब आज एक दिन घटेरै पनि त्यसरी अत्तालिहाल्नु पर्ने रहन्छ यसको चाहिँ, किनभने ट्रेन्ड त अप ट्रेन्ड नै छ नि त। अब मार्केट हिजोभन्दा तल आएर बन्द भयो, तर तपाईँले हेर्नु भने ट्रेन्डमा त्यस्तो खराबी अथवा डराउनु पर्ने आएको छैन। अप ट्रेन्ड पनि हेर्नु हो भने ट्रेन्डमै छ, लो डाउन ट्रेन्ड पनि लोमै छ। एमएसिडीमा बाई सिग्नल छ, आरएसआई अलिकति खुम्चिँदैछ, लाइफ इन्सुरेन्स केही छैन। आजको घटाइले चाहिँ मैले चाहिँ खासै त्यस्तो नराम्रो सिग्नल देखिनँ। त्यसपछि कम घट्ने त ब्याङ्किङ नै रहेछ, यो पनि गुड न्युज हो। ब्याङ्किङ जस्तो सेक्टर अरू सेक्टर यत्रो घट्दाखेरि नघट्नु भनेको आज फन्डामेन्टललाई कम इम्प्याक्ट परेछ भनेर नै हामीले बुझ्नुपर्ने जस्तो मलाई लाग्यो। ब्याङ्किङमा चाहिँ अलिकति नेप्से जस्तै छ। अब अपमा माथिबाट एउटा ट्रेन्ड लाइन कोर्ने हो भने चाहिँ अप ट्रेन्ड समाएकै हो, तर के गर्नु, हिजोको लोसम्म मात्रै आएर बसेको छ र त्यति नेप्से जस्तो तल आएर बिग्रेको चाहिँ छैन है। हेर्नु है, लोमा हिजोकै लोमा छ र हाई माथिसम्म गएको छ र आरएसआई पनि अलिकति यसो तलतिर झरेको, एमएसिडीमा बाई सिग्नल आजकोमा पनि छ भनिसकेपछि ब्याङ्किङमा त्यसरी अलिकति अतालिने गरी भएको रहेनछ भन्ने बुझ्नु पऱ्यो। र हामी हेर्दाखेरि पनि फन्डामेन्टल हेर्नेमा चाहिँ ब्याङ्कदेखि डराइहाल्नु पर्दैन भनेको नन लाइफ पनि कम घटेकोमा परे तापनि यसको चाहिँ त्यति दुईवटा स्टक मात्रै बढेको। अब यसको पनि कुरा चाहिँ त्यस्तो नेगेटिभ देखिएन है, किनभने हिजोको लोभन्दा धेरै माथि नै बन्द भएको छ अनि र डे टाइममा हिजोको हाईभन्दा माथि नै गएको थियो, त्यो हिसाबले पनि यसको अप ट्रेन्ड जारी नै छ। आरएसआईलाई अलिकति घटे जस्तो गरे हो, यसबाट डराइहाल्नु पर्दैन भने एमएसिडी चाहिँ बाई सिग्नल आज पनि दिएको छ, त्यो हिसाबले चाहिँ त्यति डराउनु पर्ने देखेन। बरु इन्भेस्टमेन्ट पनि आज थोरै नै घटेछ, तर एउटा पनि बढेको छैन, घटाइ मात्रै थोरै। सबभन्दा धेरै कुन घट्यो त्यो हेर्नुपर्छ। एनआरएन, एचआइडिसिएल, सिएचडिसी, ओ सिएचडिसी पनि 2%ले घटेछ, ल ठिक छ। त्यसपछि हामीले हेऱ्यौँ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टको नि ट्रेन्ड चाहिँ तलबाट ट्रेन्ड लाइन कोर्दाखेरि चाहिँ अब अप ट्रेन्डमै छ, हिजोको लो पोइन्टभन्दा माथि नै आजको मार्केट क्लोजिङ भएको छ र हिजोको हाईभन्दा आजको हाई चाहिँ माथि नै गएको थियो डे टाइममा र एमएसिडीमा बाई सिग्नलै कन्टिन्यू छ, त्यो हिसाबले पनि यसमा पनि ठिकै देखियो, त्यस्तो डर लागेन। अब अर्को चाहिँ डेभलपमेन्ट ब्याङ्क बढ्यो कि क्या, कुनै कुनै बढेनन्, 16वटा घटे, तर सबभन्दा धेरै घट्ने चाहिँ कोर बिएल, एसएबिबिएल नयाँ, एनएबिबिसी, जेबिबिएल फन्डामेन्टली अलिक नराम्रा, रिलेटिभली नराम्रा भएका नै घटेछन् है डेभलपमेन्ट ब्याङ्कमा। त्यो चाहिँ अब हामीले किन्दाखेरि विचार गर्नुपर्ने कुरा हो, कस्ता चिज होल्ड गर्नुपर्दो रहेछ भन्ने कुरा चाहिँ। तर आजको क्यान्डल त्यति राम्रो लागेन है, हिजोको हाई बाट झन्डै नाग्न त नागेछ, तर हिजोको लोभन्दा आज लो आएको छ, त्यसले गर्दा ट्रेन्ड पनि अलिकति यसको ट्रेन्ड लाइन पनि बिग्रियो। यहाँदेखि जुन अप ट्रेन्ड थियो त्यो ट्रेन्डलाई पनि ब्रेकडाउन दियो। आरएस अब यता एमएसिडीमा पनि बाई सिग्नल दिन सकेन भने आरएसआई अलिकति घट्यो भने चाहिँ यसमा अरू सेक्टरभन्दा यसमा चाहिँ अलिकति त्यति राम्रो होइन कि जस्तो देखियो। होटल एन्ड टुरिज्ममा सबै घटेका छन्, सबभन्दा धेरै घट्ने कुन छ? नयाँ छ, ठिकै छ, बन्दीपुर पनि नयाँ हो, नयाँ नयाँ घटेछन्, पुरानो घट्न त सबै घटे तर नयाँ धेरै घटेछन्। होटलको पनि केही दिन यता त्यति राम्रो चमक चाहिँ छैन है। आजको क्यान्डल एकदम बियरिस इन्गल्फिङ टाइप नै बनेको छ, त्यसले गर्दाखेरि यसमा पनि टेक्निकल्ली त्यति राम्रो भविष्य देखिएन है त। फाइनेन्स पनि 15वटै घटेछन्, कुन सबभन्दा बेसी घट्यो? एमपिएफएल, जिओएफएल सब डुबाउने गरी। यहाँ पनि बियरिस इन्गल्फिङ छ। अब एमएसिडीमा चाहिँ बाई सिग्नल छ है, अब एउटा यो पोजिटिभ कुरा चाहिँ रह्यो। आरएसआई पनि अब यतिको 43 4तिर आउँदाखेरि एक दिनको घटाइले भोलि ठिक गर्ला कि भन्ने हो, तर यो क्यान्डल चाहिँ आजको बियरिस इन्गल्फिङ भएकोले गर्दाखेरि अलिकति डराउनै पर्ने जस्तो चाहिँ देखियो। अब हाइड्रो पावर त्यस्तो फेभरेट जम्मा 3टा मात्रै बढेका छन्। अब यसमा पनि यस्तो बियरिस इन्गल्फिङ बनेको छ, यो पनि अलिकति रिस्की नै देखियो है त मेरो विचारमा। अब माइक्रो फाइनेन्स हेर्नै पर्ने भनेको झन्डै छुटेछ नि त। माइक्रो फाइनेन्समा 4वटा बढेका छन्, एउटाले त सर्किटै हानिदियो, 15%को सर्किट। ओके, माइक्रो फाइनेन्स लगभग हिजोकै लेभलमा आएर बसेको छ, तर डे टाइममा हिजोको हाईलाई जित्न सकेन, त्यसले गर्दा यसको पनि ट्रेन्ड चाहिँ मैले चाहिँ अलिकति बिग्रेकै सम्झिन्छु यसलाई। र आरएसआई पनि तलतिर झर्दै एमएसिडीमा बाई सिग्नल भए पनि बार अलिकति लाइट भयो, त्यसले गर्दा यो एक खालको पर्खर हेर्ने हो। र अब कसले किन कसले बेच्यो भन्ने कुरा पनि सोध्नुभएको छ, त्यसको विषयमा पनि हामी कुरा गरौँला। तपाईँले भनेको स्टक अब डिएलबिएस भन्नुभएको थियो दिउँसो, अब डिएलबिएस त आज सर्किटै हानेको छ, तैपनि अब हेरौँ। अब यो चाहिँ यस्तो रहेछ है, यत्रो दिन साइडवेज बसेर आज सर्किट हानेको छ, भोल्युम पनि भव्य आएको छ। अब मलाई चाहिँ लाग्छ यो अहिलेको एकदम भोलाटाइल मार्केटमा कि त तपाईँले केही इन्साइडर एकदम बब्बाल रिपोर्ट आउनेवाला छ भने मात्रै, नभए यत्रो 1500को छेउछाउ पुगेको स्टकलाई चाहिँ अब यो टुप्पीमा पुगे, टुप्पी भन्नाले अब यति पछिको हाईमा पुगेपछि किन्दाखेरि तपाईँले बेच्न चाहिँ हाई प्राइसमा बेच्न नभ्याउने हुनसक्छ। त्यसले गर्दा म चाहिँ यसमा बाई गर्नु, म हो भने चाहिँ बाई गर्ने थिइनँ भनेर मैले भनेँ। अर्को तपाईँले भन्नुभएको एमएचएनएल एकजना मित्रले सोध्नुभएको थियो, यसको पनि कुरो चाहिँ यसको चाहिँ अलिकति ठिकै छ है टेक्निकल्ली। किन ठिक छ भने यहाँ आज पनि बाई सिग्नल कन्टिन्यू गरेर आरएसआई पनि जेसुकै भयो भने अप नै छ र आज यदि तलबाट सुरु भएर माथितिर गएको छ। हुन चाहिँ यहाँ एउटा आज अब माथितिर विक चाहिँ बनाएको छ, तर यो फर्किँदाखेरि चाहिँ एक खालको एकदमै सपोर्ट लेभल टाइपबाटै फर्केको छ क्या। ल हेर्नु त यति लामो समय, त्यसले गर्दा यो अलिकति घट्नु पनि लास्टमा अलिकति भोल्युम आयो होला, त्यो भोल्युम पनि कमै छ। त्यो हिसाबले भोलि 270मा क्लोज भएको छ, 270बाट उँभोतिर गयो भने यसमा चाहिँ बरु केही गेन गर्न सक्ने अवस्था होला कि अलिकति बजार फर्किँदै जाँदा। टेक्निकल्ली है, फन्डामेन्टली मैले हेरेको छुइनँ, किनभने ट्रेन्ड चाहिँ यसमा त्यस्तो देखियो। ल अब तपाईँहरूले भनेको चाहिँ कसले बेच्यो कसले किन्यो भन्दाखेरि चाहिँ मैले चाहिँ अलिकति हेरेको थिएँ। यसो हेर्दाखेरि चाहिँ टप ब्रोकर मध्ये पनि बेच्ने र किन्ने टप ब्रोकर लगभग बराबर भन्दा पनि अलिकति बेच्ने नै बढी देखियो र अलिकति ठुल्ठुला किताहरू पनि बेचेको देखियो क्या। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि रिटेलरले किनेको र स्मार्ट मनीहरूले बेचेको हो कि भन्ने खालको ठ्याक्कै त मैले भन्न सकिनँ। सरसर्ती हेर्दाखेरि चाहिँ रिटेलरहरू नै ट्र्यापमा पर्दै गरेको अथवा बाई गर्दै गरेको, ठुला पैसाहरूले चाहिँ अहिले किन्न नखोजेको, बरु बढेकोलाई बेच्ने मौका छोपेको भन्ने कुरा चाहिँ मैले बुझेँ। मलाई त्यस्तो लाग्यो, तपाईँलाई अरू केही तपाईँले फरक कुरा सोच्नुभएको छ भने कमेन्ट गर्नुहोला। तपाईँलाई धेरै धेरै धन्यवाद। ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने फेरि तपाईँसित अर्को भिडियोमा भेट हुन्छ र कन्क्लुजन छुट्छ भन्नुहुन्छ। अब आजको कन्क्लुजन अघि मैले बिचमा भनेको थिएँ, फेरि रिपिट गरेको, नाफा भएका स्टक बेच्ने नै हो र तल आएका तर फन्डामेन्टल राम्रा भएका मात्रै किन्ने। अहिले चाहिँ सपोर्ट लेभलमा आयो भन्दैमा नन फन्डामेन्टल स्टक किन्दाखेरि चाहिँ यो बजार कतिसम्म जान्छ थाहा छैन, किनभने 2 दिन 3 दिन बढ्दै स्वाट्ट घट्दै गर्दैछ। त्यसले गर्दा त्यो विचार चाहिँ मेरो आफ्नो धारणा हो। तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि भने अर्को भिडियोमा तपाईँसित भेट भइ नै हाल्छ।